जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
डेन्जर सलाम।
सलाम।
पह त पह, मेरो एउटा कविता त सुन, सुन त, पह त पह, सुनेर
के को कविता? मलाई हतार छ।
पह र पह सुनेर जाऊ, एउटा कविता त सुन,
के भन्छ यो कवि?
पह र पह, एउटा कविता त सुनेर जाऊ, पह त।
ल सुनाउ त, ल सुनाउ।
फुल सम्झे काँडा बन्यो काँडै चुने किन, फुल सम्झे काँडा बन्यो काँडै चुने किन, बिज्नु पर्ने मलाई थियो अन्त बिज्याउ किन, रहर गर्दा जहर मिल्यो मुटु पोल्न थाल्यो, मेरो सिन्दुर मैमा रह्यो तिमीलाई कसले सज्यो। कस्तो लाग्यो मन अलिअलि छोयो कि छोएन?
यस्तो पनि कविता हुन्छ? यो त गीत भयो, गीत गाइराखेको छ कविता अरे। ल
पह र पह, अर्को सुनाउँछु कि, पह र पह।
ल सुनौ।
रेल ल्याउने जहाज ल्याउने कर्णालीमा ख्याउने, रेल ल्याउने जहाज ल्याउने कर्णालीमा ख्याउने, दुखी दाही गरिबको गोठमा भैँसी ब्याउने, ब्याउती खाने पेटैभरि भैँसी ब्याउँदा घर, दुखीलाई हेर्ने जनता के नेपालमा छ र। निर्मलाको छानबिन गर, ठुलालाई के कानुनै छैन र, रेल करायो रेल करायो हाम्रा नेता हो न्याय हरायो। यो देशमा नेता भयो जस्तो मलाई लागेन नि। डेन्जर।
ओ कविले कविता चाहिँ राम्रो लेखेको। यो कविता चाहिँ मलाई सुनाउने चाहिँ होइन, हाम्रा यी नेताहरू छन् नि यिनीहरूलाई सुनाउने हो। ल होइन कवि, सँगै जाउँ। हो नेताजु सलाम।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। ल बसौँ। के छ त राजनीतिको हल्लीचल्ली, के भइरहेछ?
गतिविधि कति छ कति? ल सुन्नुहोस्, कविलाई लिएर आएको छु, कविले बताउँछ कविताबाट।
ए कविलाई लिएर आउनुभयो, कविबाट राजनीतिका सबै कुराहरू थाहा हुन्छ?
सबै कुरा थाहा नहोला तर केही मात्रामा त थाहा हुन्छ नि। ल सुनाउ कवि।
ए त्यसो भए सुनाउनु त।
हुन्छ नेताजी, त्यसो भए कविता सुन्ने त? ल मैले कविता सुरु गर्छु।
ल सुनाउ सुनाउ। ल
रेल ल्याउने जहाज ल्याउने कर्णालीमा ख्याउने, रेल ल्याउने जहाज ल्याउने कर्णालीमा ख्याउने, दुखी दाही गरिबको गोठमा भैँसी ब्याउने, बेउती खाने पेटैभरि भैँसी ब्याउँदा घर, दुखीलाई हेर्ने नेता के नेपालमा छ र। निर्मलाको छानबिन गर, ठुलालाई के कानुनै छैन र रेल करायो, रेल करायो, हाम्रा नेता हो न्याय हरायो। यो देशमा न्याय मैले हरायो जस्तो माने नि नेताज्यू।
यो त नेताजी सिम्बोलिक मात्र हो। के बुझ्नुभयो तपाईँले? अरू केही छ कवि सुनाउनु पर्ने?
छ है, धेरै छ नि, धेरै छ यहाँ त।
यस्ता कविता त कति सुने कति सुने आजसम्म। कविताले केही हुनेवाला छैन।
नेताहरूको घैँटामा घाम कहिल्यै लाग्ने भएन, खालि कुर्सीको लडाइँ मात्रै भयो।
अरू कुरा पछि गरौँला डेन्जर, अहिलेलाई म व्यस्त छु।
ल त्यसो भए हामी पनि जान्छौँ।
ल, व्यस्त भएको बेलामा कविता सुनाउन आउँछ, खाइ नपाई।
अनलाइनको क्लासले पनि 12को रिजल्ट त ठिकै आयो है।
मेरो पनि ठिकै आयो। धेरै पछि भेट भएको छ, यसो बसेर चियासिया खाऊँ न जाउँ।
ओ दाजु, 2 कप चिया खाऊ न।
ल हस् हुन्छ।
खाउँ। अनि कलेज चाहिँ कुन पढ्ने?
खै अब मम्मी बाबाहरूसँग कुरा गर्नुपर्छ, सँगै पढेर नि एउटै कलेज
कन्भिन्स गर के अरे, म पनि कन्भिन्स गर्छु अब है।
ल साथीहरू, अब सुरु गर्ने त होला नि।
हो गरम गरम, ल अब ढिला भइसक्यो, ल ल ल गरिहालौँ ल।
नेताहरूको लडाइँ नै हुने भो देशको विकास, के गरी हुने हो लै छौ बेसना, ए लै छौ बेसना, चिन्न नि नसक्ने लै छौ बेसना, लडाइँ नै हुने भो देशको विकास, के गरी हुने हो लै छौ बेसना, ए लै छौ बेसना, चिन्न नि नसक्ने लै छौ बेसना, ए लै छौ बेसना, चिन्न नि नसक्ने लै छौ बेसना।
खोली नै तर्ने हो देशको विकास, हामीले नै गर्ने हो लाइछौ बेसना, हो लाइछौ बेसना, चिन्न नै नजान्ने लैछौ बेसना। खोली नै तर्ने हो देशको विकास, हामीले नै गर्ने हो लाइछौ बेसना, हो लाइछौ बेसना, चिन्न नै नजान्ने लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नजान्ने लाइछौ बेसना।
ओहो, त्यहाँ त कति रमाइलो रहेछ त, जाऊँ हामी पनि त्यहीँ।
हुन्छ जाउँ न।
लाइछौ बेसना, हो लाइछौ बेसना, चिन्न नै नजान्ने लाइछौ बेसना। खोली नै तर्ने हो देशको विकास, हामीले नै गर्ने हो लाइछौ बेसना, हो लाइछौ बेसना, चिन्न नै नजान्ने लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नजान्ने लाइछौ बेसना, लाइछौ बेसना,
चिन्न नि नजान्ने लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना। के राम्रो गरेछ जनता
ए हल्दार, तर म भनेको त जिउदाको जन्ती मर्दाको मलामी हो नि, किन यसो गर्छस्? छोड छोड मलाई, छोड हल्दार, छोड।
हे टक्ले, तेरो भित्री आवरण र बाहिर आवरण फरक छ, मलाई सब थाहा छ मलाई।
उठा हात उठा, अझ उठा तेरो। अझ उठा उठा। मैले तेरो केही अन्जानमा गल्ती गरेछु भने माफ माग्छु।
त्यसो भए ठिक छ, एकपटक हेर्छु मैले।
त्यसो भए हिँड्न त एकपल्ट नाच्न जाऊँ।
ल ल ल।
ल ल। फाइट हुन्छ।
डन हो डन, डनको इलाकामा आएर नाचगान गर्ने कसको अनुमति लिनुभयो तपाईँहरू?
हे टक्ले, त्यो डेन्जरले सधैँ दुखिरहेछ, आज पुरै यी स्वर्गमा
डेन्जरलाई मिस्टर तक्लुको आज लास्टै च्यालेन्ज हुन्छ। हल्दार हेर, तेरोलाई भन् के गर्नु पर्यो।
जाउँ। हामीले गराएको, हामीले हाम्रो इलाकामा।
हामीले हौ।
ल ल ल, आज चाहिँ ठिक रहेनछ, जाम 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 जाम।
यो डुप्लिकेट लिएर आएको छ यार। डेन्जरको तागत देखिस्, डेन्जर हो।
गाउँ घुमेर आइयो, गाउँठाउँको होटल सानोतिनो भए पनि यसो चिया खाएर आराम गरेर निस्कनु पर्ला।
हो सर नमस्कार।
नमस्ते नमस्ते, आरामै छौ तिमीहरू? कता जान हिँडेको कुन्नी, हतार नभए आऊ बस के अरे, यसो गफ गरेर निस्कौँला। बस बस। 12 क्लास त पास गरिहाल्यौ, अब के पढ्ने विचार गरेको छौ त तिमीहरूले?
खै सर अब घरमा सल्लाह गर्ने छ, अब के हुन्छ।
अन्त अनि तिमीले के पढ्ने विचार गर्यौ त?
अब मेरो पनि घरमा सल्लाह हुँदैछ के अरे, अब सल्लाह गरिसकेपछि भनौँला नि सर।
ल अलि राम्रो सब्जेक्ट लिएर पढ्नुपर्छ अब पनि।
हुन्छ हस् सर।
अबको पढाइ चाहिँ सहरतिर गएर पढ्ने विचार गरेका होला तिमीहरूले। सकेसम्म हाम्रै गाउँठाउँमा भएको विषयहरू, राम्रो विषयहरू लिएर पढ्दा राम्रो हुन्छ, घर परिवारसित पनि बस्न पाइन्छ। अब तिमीहरू विद्यार्थीहरूलाई परेका सहयोगहरू र समस्याहरू हिजो पनि समाधान गरेको हो के अरे, सहयोग पनि गरेकै हो, अब पनि गरिन्छ, यहीँ पढ्दाखेरि राम्रो हुन्छ।
ठिक छ सर, अब पछि हामीले सल्लाह गरेपछि भनौँला नि, अहिले हामीलाई हतार छ, हामी जान्छौँ। हस् ल।
हस् हस्, ल नमस्ते, हुन्छ। ल अब म पनि यसो तल्लो गाउँतिर भेटघाट पनि छ, त्यतै गएर मास्टरजीलाई पनि भेट्न पर्ने छ, म त्यतै लागेँ।
मास्टर साहब नमस्कार।
हजुर नमस्कार नमस्कार सानो मास्टर, बसौँ न।
ल हस् हुन्छ,
के छ त विद्यालयतिरको गतिविधि?
ठिकै छ सर। के हुनु अब चलिरहेछ। अब पहिला पहिला जस्तो विद्यार्थीहरू पनि छैन, अलिक कम भइरहेछन्, विद्यार्थीहरू दायाँ बायाँ लगाइरहेछन्। अब यस्तो कोभिडको बेलामा अनलाइन क्लास चलाइयो, त्यति प्रभावकारी पनि भएन क्लासमा पढाए जस्तो। अहिले परीक्षा चलिरहेको छ के अरे, ठिकै छ, जे होस् सन्तोषजनकै छ।
हो र सानो मास्टरजी, यो अनलाइन क्लासहरू
डेन्जर हो डेन्जर, डेन्जरले जे चाहन्छ त्यो गर्छ। यो गाउँको पुरा विकास निर्माणहरू मैले गरेको, मैले यो गाउँको सम्पूर्ण बाटोको निर्माण भएका छन् नि, बाटोको निर्माण, पानीको निर्माण, भवनहरूको निर्माण, स्कुलको निर्माण सबै मैले नेताहरूलाई भनेर मैले गराएको हुँ। बुझ्नुभयो? यो गाउँमा सब मेरो इसारा चल्छ, त्यसैले तपाईँहरू पनि मेरो इसारामा चल्नुपर्ने हुन्छ। बुझ्नुभयो?
ठिक भन्यो, स्याबास तिमीलाई। तिमीमा भएको अलिकति बुद्धि पनि भ्रष्ट भएछ जस्तो लाग्यो मलाई।
मास्टरजी यो अल्प ज्ञानको परिणाम हो, के गर्नु, धेरै बोल्न पनि भएन। अब धेरै बोल्यो भने च्यापचुप पार्छन्, मानहानि भन्छन्, मुद्दा लगाउँछन्, गाह्रो छ गाह्रो छ। मास्टरी पेसामा लाएर धेरैको ज्ञान भरियो, ज्ञानको ज्योति छरियो, सद्बुद्धिमा जाने अर्ती दियो, खै यो पटमूर्खको के हो के हो पारा।
हो सानो मास्टरजी, राजनीतिक परिस्थिति पनि त्यस्तै छ। अब तपाईँ हामीले सधैँभरि बालबच्चा पढायौँ, बालबच्चामा भएको त्यो ज्ञानको भण्डारलाई प्रस्फुटन गर्नेतिर लाग्यौँ र तपाईँ हामीले पढेका किताबहरू पनि थिए, त्यसमा लेखेको पनि थियो। मलाई याद छ, student is a book which the teacher learn from page to page भन्ने थियो। तर अहिलेको यो परिस्थिति हेर्दा म आफूलाई धिक्कार लाग्छ, कतै हामीले बालबच्चालाई सही मार्गमा हिँडाल्न सकेनौँ कि, सही शिक्षा दिन सकेनौँ कि, बडा अचम्म लागेर आउँछ सानो मास्टरजी मलाई त।
तपाईँहरू पनि हाम्रो संरक्षणमा तपाईँहरू यहाँसम्म आउनु भएको, यदि हाम्रो लाइनमा तपाईँहरू आउन सक्नुहुन्न भने तपाईँहरूलाई नेतालाई भनेर कहाँ पुर्याउनु पर्छ र के गर्नुपर्छ यो डेन्जरलाई बुझ्नुभयो?
खतम भयो सानो मास्टर, राजनीतिको यो व्यतिथि र देश सिस्टममा नजाँदा यो समस्या आयो। तपाईँ हाम्रा मार्कसिट, तपाईँ हाम्रा पढाइ अहिले जिरोमा रूपान्तरण हुँदैछ।
धम्कीमा बस्न परेको छ, त्रासमा बस्न परेको छ। कहिलेसम्म खप्ने यो समस्या?
हो त नि मास्टर साहब, यो जागिर, यो मास्टरी, हेर्नुहोस् त हाम्रो हालत, हाम्रा मार्कसिटहरू, हामीले ल्याएका मार्कसिटका अङ्कहरू को कसले मूल्याङ्कन गर्छ? कति गाह्रो छ। अहिले यहाँसम्म यस्ता यस्ता डेन्जरले गाउँमा विथिति फैलाउने तत्त्वहरूले हामीलाई सरुवा गरिदिन्छु भन्दैछन्।
धेरै गाह्रो भयो। बजेट पर्छ, नेताका मान्छेले काम गर्ने, कमिसन मिलाउने, कार्यकर्ता पालन पोषण गर्ने, बोल्यो बाटो छेक्ने, कुनै मनमा लागेका कुराहरू बोल्न नपाइने, देखेका कुराहरू बोल्न नपाइने, यस्तो अवस्था आएपछि त धेरै समस्या आउने भयो गाउँमा सर मास्टरजी।
ल मास्टर साहब, अब यिनी कुरा जति गरे पनि सकिँदैन, यस्तै छ व्यथिति, अहिलेलाई छुट्टी। ल नमस्ते।
हस् त, हुन्छ सर मास्टरजी, फेरि फेरि पनि भेटौँला है त।
हस् हस्।
हुन्छ, हस् ल।
हाम्रै कारणले नेताहरू त्यो ठाउँमा पुगेका हुन्।
हजुर हजुर,
आज ती नेताहरूलाई मार थर्काएर आउनुपर्छ। कुरो बुझ्नु जाने।
हो एकदम ठिक, हजुरले भनेको एकदम राइट।
हो नेताजी नमस्ते।
नमस्ते।
नमस्ते। बस्नु न। के छ अहिले आन्दोलनको गतिविधि? ठाउँ ठाउँबाट, गाउँ गाउँबाट कार्यकर्ताहरूलाई जागृत गराउनु छ। मिडियादेखि पत्र पत्रिकाहरूमा गलत प्रचार गरेर केही हुनेवाला छैन। सब जनताले कुरो बुझिसकेका छन्।
जनता ल्याउनलाई त त्यसै जनताहरू त आउँदैन नि नेताजी। जनताहरू ल्याउनलाई त यो चाहियो, यो जहाँ यो छ त्यहाँ जनताहरू जान्छन्। अब जनताहरूले धेरै बुझिसके राजनीति। अब त मासु र भात जनताहरूले जबसम्म आफूले खान पाउँदैनन्, गाडी साधनको लागि चाहिँ नि आफू पेट्रोल हाल्न चाहिँ पैसो पाउँदैनन्, तबसम्म फिटिक्क जनताहरू कोही चल्नेवाला छैनन् नेताजी। अब हेर्नुहोस्, यस्ता राजनीतिहरू धेरै हेरिसके, नेताहरूका गफ धेरै सुनिसके, जनताहरूले बुझिसके। अब
कविजीले भनेको कुराहरू सही हो। 33 किलो सुन कहाँ गयो? कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कारपछिको हत्या कुरो कहाँ गयो? बैतडीमा भागीरथी भट्टको कुरा कहाँ गयो? खै तपाईँको पालामा त भएको छ यो।
तपाईहरूले भनेका कुरा सही हो। म पनि लागि परेको छु नि। यस्ता यस्ता घटनाहरूलाई समात्नको लागि मैले खटाइसकेको छु। आवेशमा नआउनु न।
सबै जनताहरू यिनै नारा लगाएर सब हाम्रो विरुद्धमा छन्।
ठिक हो नेताजी, यो कुराको समाधान नहुँदासम्म हाम्रो राजनीतिक अगाडि बढ्ला जस्तो छैन। ल हामी अहिले लाग्यौँ, जबसम्म यो कुराको समाधान हुँदैन नि तबसम्म हामी केही पनि गर्नेवाला छैनौँ र गर्न पनि सक्दैनौँ।